ल्होसार भन्ने चाहिँ हाम्रो ल्हो 12वटा ल्हो छ। त्यो 12वटा ल्हो चाहिँ हरेक वर्ष एउटा ल्हो चाहिँ स्याहारसी हुन्छ। त्यो स्याहारसी हुन्छ भनेको अर्थ त्यो ल्हो चाहिँ फुल फुलेको जस्तो अरू ल्होभन्दा त्यो स्याहारसी हुने ल्हो चाहिँ अलिकति बलियो भएर आउँछ, प्रभावकारी भएर आउँछ। त्यही भएर त्यसलाई चाहिँ सार भन्छ कि हामीले टसारावा भन्छ नि, त्यस्तै त्यो ल्होसारावा ल्होसार हो। त्यही कारणले हामीले त्यसलाई चाहिँ ल्होसार भन्छौँ। अब त्यही के भन्छ 12वटा ल्हो मध्येमा त्यो ल्हो जुन स्याहारसी भएको छ त्यो ल्होले अरू ल्होलाई पनि अलिकति प्रभाव पार्ने, आकर्षण गर्ने, अलिक बलवान हुने भएको हुनाले अरू ल्होले उसलाई पनि अलिकति प्रभाव पार्न सक्छ, फेरि उसले अरू ल्होलाई पनि प्रभाव पार्न सक्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यो ल्होसारको बिहान चाहिँ पज्यू, घ्याब्री र बोन्पो लामा तिनवटाले चाहिँ पज्यूले छेउपा त्यहीँ गर्छ, घ्याब्रीले थासो त्यहीँ गर्छ, बोन्पो लामाले पार्का त्यहीँ गर्छ। गरेर त्यो ल्होको त्यसलाई चाहिँ अलिकति त्यो असरलाई चाहिँ धेरै पर्नु नदिने, एक आपसमा मिलाउने काम चाहिँ त्यो तिहारले गर्छ। त्यही भएर त्यो त्यहीँ गरिसकेको बाद त्यसको बाद चाहिँ हामीले चाहिँ त्यो त्यहीँमा राखेको पहिरु सबैले लगायो भनेदेखि त्यो एक वर्षसम्म त्यो मान्छेलाई चाहिँ जुनै ल्हो भयो भने त्यो ल्होसार, त्यो स्याहारसी हुने ल्होसारले या कुनै चिजले उसलाई चाहिँ असर पार्दैन भनेर यो ल्होसारलाई चाहिँ हामीले अलिकति भव्य रूपमा मनाउने गरेको यसरी हो।
जस्तै गुरुङहरूले लोसारलाई चाहिँ नयाँ वर्षको रूपमा पनि मनाउँछन् हैन, यो चाहिँ नयाँ वर्ष हो कि पर्व हो?
वास्तवमा यो पर्व हो, नयाँ वर्ष होइन। अब नयाँ वर्ष चाहिँ जुन संवाद छ नि, जस्तो अहिले 2017, अब 2018, अब 17 गएपछि 18 त नयाँ हो। अब यो नयाँ 2017 साल त कहिल्यै आउँदैन, त्यस कारण 2018 साल त्यो चाहिँ नयाँ वर्ष हो। त्यस कारण यो त संवादमा छ, जस्तो हाम्रो यहाँको विक्रम संवतमा छ, यताको चाहिँ क्रिस्चियन संवादमा छ। त्यस कारणले अहिले 2018 साल भनेको यीशु क्रिस्ट मरेको 2018 वर्षको हुन्छ। अब यो अर्को पुस 15 उता यो देखाउनु।
लोसारलाई पनि भनिन्छ नि हैन नयाँ वर्ष भनेर।
के भन्छ जस्तो उसमा चाइनिजहरूले अब dog year the new year भनेर पनि भन्छ हगि। अब यसलाई हामीले नयाँ पनि भन्ने, किनभने यो संवादले गर्दाखेरि हामीले नयाँ भनेको मात्रै हो, तर वास्तवमा हाम्रो ल्हो चाहिँ नयाँ हुँदैन। जस्तो दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, त्यो त सधैँ रोटेट हो नि। त्यस्तै हाम्रो यो 12 ल्हो पनि एक वर्षसम्म एउटा ल्होले भोग गर्छ। त्यही कारणले गर्दाखेरि फेरि त्यो ल्हो सकिएपछि त फेरि अर्को ल्हो आउँछ, फेरि यसको 12 वर्षको बाद फेरि त्यही ल्होै आउँछ। त्यस कारणले यसलाई नयाँ त भन्नु सकिँदैन, तर यो 10-12 वर्षको लागि चाहिँ त्यो नयाँ भएको हुनाले कोही कोहीले यसलाई नयाँ वर्ष पनि भन्छ। तर वास्तवमा यसलाई नयाँ भन्नुभन्दा पनि सार भन्नु राम्रो हुन्छ भन्ने हिसाबले हामीले चाहिँ पेलुसाङले चाहिँ यसलाई चाहिँ ल्होसार भनेर मानेको।
अब यो लोसारको चाहिँ गुरुङ समुदायमा कस्तो महत्त्व छ यो पर्वको?
वास्तवमा गुरुङ समुदाय मात्रै नभइकन मङ्गोलियन समुदायको विशेष गरेर अहिले यो ल्हो सम्बन्धी चाइनिजहरूले, टिबेटनहरूले धेरै अनुसन्धान गरेको छ। अब अहिले के भयो भनेदेखि ल्होसार तिनवटा छ, तो ल्होसार, सोनम ल्होसार र ग्याल्बो ल्होसार। तो ल्होसार भनेको गुरुङले मात्रै मान्छ। यो चाहिँ तो ल्होसार भनेको तोसी हुने, फर्किने। अब यो केमा आधारित छ भने यो घामसँग आधारित छ। घाम दक्षिण आइनबाट उत्तर आइनमा आउँदाखेरि हाम्रो ल्हो फेरिन्छ। त्यस कारणले तमुवाहरूले पुस 15 मा ल्होसार मान्छ, किनभने तमुवाहरूको ठाउँ नेपालमा पर्यो।
नेपाल चाहिँ विषुवत रेखाभन्दा अलिकति नजिक छ, त्यस कारणले हाम्रो ल्हो चाहिँ पुस 15 मा फेर्छ। तर सोनाम ल्होसार, टिबेटनले सोनाम ल्होसार मान्छ, त्यो चाहिँ झन्डै मार्च, के अरे, जनवरीको आखिरीतिर पर्छ, माघ 15तिर पर्छ। त्यो चाहिँ टिबेट चाहिँ विषुवत रेखाभन्दा अलिकति माथि छ, त्यस कारणले त्यो अलिक पछाडि हुनुभयो। अनि चाइनिजहरूले चाहिँ सोनाम ल्होसार मान्छ, ए सरी, ग्याल्पो ल्होसार मान्छ, त्यो चाहिँ फेब्रुअरीमा मात्रै मान्छ, त्यो झन् झन् पछाडि छ, किनभने चाइनिज विषुवत रेखाभन्दा धेरै माथि छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो एक टाइममा नभएको। तर फेरि यहाँ अर्को पनि यो ल्होसारको अर्को पनि कुरा छ, त्यो के हो भनेदेखि हाम्रो गुरुङहरूले चाहिँ यो घाम फर्किने समयसम्म आफ्नो ल्हो पनि फेर्ने गरेको छ। हुन त अझै पनि ल्हो कहिले उत्पन्न भयो, के कारणले उत्पन्न भयो, के कारणले 10वटा एनिमललाई चाहिँ र दुईटा पन्छीलाई चाहिँ ल्हो लियो, अरूलाई किन लिएन, यसको अनुसन्धान गर्नु अझै पनि बाँकी छ। तर अहिलेको सन्दर्भमा चाहिँ त्यो 12वटा ल्हो चाहिँ दुईटा पन्छी छ, 10वटा पशु छ।
भनेपछि अहिले ल्होसार चाहिँ कहिलेदेखि मनाउँदै आएको भन्ने विषयमा चाहिँ कुनै अनुसन्धान भएको छैन?
छैन। त्यो अहिले कसरी ल्हो कहिलेदेखि सुरु भयो त्यो नै पत्ता लगाउनु छैन। अहिले चाइनिजहरूले धेरै खोज्दैछ। अहिले चाइनिजहरू, किनभने उनीहरू र हाम्रो झन्डै मिल्छ, र चाइनिजहरूले चाहिँ यसको विषयमा धेरै नै अनुसन्धान गरेको छ र गर्दैछ उनीहरू। तर हामीले अहिलेसम्म गर्नु सकेको छैन। अहिलेसम्म हाम्रो ल्हो उत्पत्ति भएको कति भयो, कहाँ उत्पत्ति भयो, यो अझै पनि यो चाहिँ कसैले पनि ठोकेर भन्नु सकेको छैन।
तपाईँले अघि भन्नुभयो नि 10वटा जनावर र दुईटा पन्छी, त्यो चाहिँ कसरी मानियो भन्ने विषयमा केही
छ? अलि अलि अनुमान छ। त्यो के हो भनेदेखि चाहिँ जस्तो तो भनेको बाघ, बाघ वर्ग छ नि हाम्रो। अब बाघ वर्ग चाहिँ किन लियो भन्दाखेरि पुस 15 देखि माघ 15 भित्र पर्छ यो, हो कि। त्यो बेला चाहिँ बाघको प्रजननको बेला हो। बाघको एक्टिभिटी बढी हुन्छ। जतिखेर उनीहरू बरालिन्छ त्यतिखेर उनीहरूको एक्टिभिटी बढी हुन्छ, धेरै बाघ देखिन्छ, धेरै बाघहरू आपसमा लड्छ। हो, यो समयमा चाहिँ त्यसलाई चाहिँ बाघ वर्ग बनाएको जस्तो देखिन्छ। अर्को कुरा, माघ 15 देखि फागुन 15मा यो बिरालोको बेला आयो। अनि तपाईँले देख्नुहुन्छ, अहिले चाहिँ बिरालो त्यति कराउँदैन, तर त्यो बेलामा बिरालोहरू चाहिँ राति ङाँ गरेर धेरै लड्छ नि, किन त्यो बेलामा उनीहरूको प्रजननको बेला हो। त्यस्तै अनुसार फागुन 15 देखि चैत 15 सम्म गिद्धको, आइबजी भन्दा तपाईँले त्यो बेलामा आकाशमा धेरै गिद्ध देख्नुहुन्छ। त्यही अनुसार फेरि चैत 15 देखि वैशाख 15 सम्म सर्पको, आइबजी भन्दा त्यो बेलामा तपाईँले सर्प धेरै देख्छ, किनभने उनीहरूको एक्टिभिटी बढी हुन्छ। त्यो बेलामा उनीहरूको प्रजननको बेला हो। हो, यो हेर्दाखेरि चाहिँ सायद यो कारणले गर्दाखेरि त्यो जनावरलाई लिएको हो कि भन्ने छ, तर अझै पनि ठोकेर भन्नु सकिएको छैन। अनुसन्धानको कुरा मात्रै छ, ठोकेर भन्नु सकिएको छैन।
जस्तै ल्होसारमा पछिल्लो क्रममा हामीले देखेको स्योके खाने, त्यसपछि चाहिँ नाचगान गर्ने, यसरी नै मनाउँदै आएका छौँ।
हो, ल्होसार अब त्यो पर्वलाई, त्यो चाडलाई कसरी मनाउने? त्यो मनाउने तरिका पहिला थिएन। अब पहिला जम्मा भयो, बस्यो, गर्ने मात्रै थियो। तर हामी गुरुङ जाति बढी के भन्छ,
मनोरञ्जन गर्ने।
मनोरञ्जन गर्ने हाम्रो जाति हो। त्यस कारणले गर्दाखेरि हाम्रो जातिमा नाचगान गर्नु धेरै राम्रो कुरा हो। अनि यसमा पनि समूह समूह, अब बढी नाचगान गर्ने, बढी मनोरञ्जन गर्ने भन्ने त युवा नै हो। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ पहिला पहिला चाहिँ अहिलेको जस्तो सम्पन्न थिएन पहिला पहिला। त्यस कारणले उनीहरूले स्योकेँ खाने, स्योकेँ भनेको आपसबाट नै त्यो खाने चिजहरू एक ठाउँमा जम्मा गर्यो, पकायो, अनि एक ठाउँमा खाने, त्यसलाई नै स्योकेँ भन्थ्यो। त्यसरी खाने चलन पहिला त्यसरी थियो। त्यस कारणले गर्दाखेरि गाउँमा रोदी रोदी आफ्नो समूह समूह मिलेर स्योकेँ खाएर त्यसको बाद मनोरञ्जन गर्ने, त्यसरी मनाउने चलन थियो। तर यसलाई विधिवार कसरी के भन्छ हामीले हाम्रो ल्होसार मनाउने त भन्ने चाहिँ जब हामी पेलुसङ्घ स्थापना भयो 2047 सालमा, त्यहाँदेखि हाम्रो धर्म के हो, हाम्रो संस्कार संस्कृति केमा आधारित छ, यी कुराहरू हामी पत्ता लगायौँ। लगाएपछि त्यसको बाद चाहिँ हामीले हाम्रो धर्म भनेको जब प्राकृतिक धर्म, पृथ्वीलाई मान्ने धर्म, तन्त्र मन्त्रलाई मान्ने धर्म भएको हुनाले यो धर्मलाई के भन्छ भन्दाखेरि पैछा हाम्रो भाषामा, नत्र भने बोन धर्म। बोन धर्म भनेको प्राकृतिकलाई मान्ने, प्राकृतिकको नियमलाई मान्ने धर्म भनेर त्यो बनायो। त हाम्रो के भन्छ यसको धर्म केन्द्र कहाँ हो त? सबै धर्मको केन्द्र हुन्छ, जस्तो हिन्दूको मन्दिर हुन्छ, मुस्लिमको मस्जिद हुन्छ, गुम्बाको के अरे गुम्बा के भन्छ बुद्धिस्टको हुन्छ भनेदेखि हाम्रो के हो त भन्दा हाम्रो त घुइँबो हुन्छ। यो पज्यूको पेमा छ, क्याब्लीको पेमा छ, त्यस कारणले घुइँबो हुन्छ। तर हामीलाई यो घुइँबो बनाउनलाई 8 वर्ष लाग्यो। घुइँबो हुन्छ त भनेको छ, तर त्यो घुइँबो कस्तो हुन्छ भन्ने थाहा थिएन।
संरचनाको बारेमा,
संरचनाको विषयमा हामीलाई धेरै मुस्किल पर्यो। त्यसमा सबै बटुलेर जम्मा गर्दाखेरि बल्ल घुइँबो चाहिँ यस्तो किसिमको भयो भने सन्दर्भिक हुन्छ भनेर हामीले यो घुइँबो निर्माण गर्यो। अब घुइँबो निर्माण यो चाहिँ हाम्रो आस्था केन्द्र भयो।
जस्तै अलि पहिला भनौँ, पहिलाका पुस्ताहरूले भनौँ न, लोसारमा चाहिँ स्योरा खेरेर स्योके खाने प्रचलन पनि थियो भन्ने गरिन्छ।
त्यही
अहिले छ कि छैन त्यो?
अहिले पनि खान्छन् त्यो। अब यहाँ हामी त्यही त हो, त्यो जुन पुस 15मा यहाँ जम्मा भएर बिहान धाँधे गऱ्यो, त्यसो रूपा लगायो, त्यसको बाद हामी स्योके खान्छौँ। त्यो दिउँसो खाने त्यो चाहिँ स्योकेको रूपमा हुन त अहिले त अब क्वारे जग्गाहरू पाउँछन्, ल यो मेरोको चाहिँ म गर्छु भन्छ, यो हुन्छ त्यसो भने त्यो अब जम्मा त किनेर ल्याउने त हो, अहिले त सेउसे गर्नु त गर्नु पर्दैन, अहिले त किनेर ल्याएर खाने हो। त्यस कारणले त्यो किनेर पैसा तिर्छु भन्ने मान्छे पाउँछ भने किन नगर्ने त भनेर अहिले हामीले चाहिँ स्योकेको नाममा प्रायोजकले पैसा दिएर त्यसबाट के के खाने त त्यो जम्मा गऱ्यो, पकायो, बेलुका खायो, त्यति मात्रै त्यही गर्दैछ।
जस्तै अघि तपाईँले पनि जोड्नुभयो यो लोसारमा चाहिँ रूपा लाउने, धेँ गर्ने कुराहरू, यो कुराहरू चाहिँ लोसारमै गर्नुपर्ने हो या चाहिँ के हो? यो तेहरू भयो, पूजाआजा
होइन, त्यो त जहिले पनि गर्नु सकिन्छ नि, तर त्यतिखेर त त्यो जुन लो मैले अहिले भने नि, एउटा लोले अर्को लोलाई असर पार्न सक्छ, अर्को लोले अर्को लोलाई असर पार्न सक्छ, त्यो किसिमको चाहिँ नहोस्, त्यसबाट चाहिँ हामीले चाहिँ छुटकारा पाओस्, शान्ति पाओस् भन्ने हिसाबले नै, सुरक्षा पाओस् भन्ने हिसाबले नै चाहिँ हामीले त्यतिखेर चाहिँ त्यो रूपा लगाउने त्यो हो।
जस्तै त्यो पनि लोसारसँगै सम्बन्धित छ भन्दा भयो।
त्यो पनि लोसारसँगै सम्बन्धित छ। आइबजी पनि हुनसक्छ त्यो खाले कुराहरू। त्यही कारणले गर्दाखेरि हाम्रो गुरुङमा त रूपा लगाउने चलन त धेरै छ नि त, हरेक मृत संस्कारमा होस् या राम्रो कामको संस्कारमा होस्, सबैमा हामीले रूपा प्रयोग गर्छौँ। त्यही हो।
हस्, धन्यवाद।
ल।